यो चाहिँ गोङ्गबु टाउन प्लानिङ भित्रपट्टिको घर हो यो है। कसको घर हो थाहा भएन, कुन नेता काङ्ग्रेस एमाले के भन्दै थियो। घर पुरै तोडफोड गरेछ है यो घर त पुरै। यहाँ त पहिला नै म हिँडिरहेको बाटो हो, तर थाहा थिएन कसको घर हो भनेर होइन। भित्र पुरै आगो लाएर सिसाहरू सब फुटाएछ यो घर पनि। खै कसको घर हो थाहा पाउन सकेन। ल म चाहिँ यो चक्रपथ सेल्सबेरी सेलुलोजको बिल्डिङमा थिएँ, अन्डरग्राउन्ड पार्किङ यतापट्टि हो। अनि एउटालाई त्यहाँ एकजना मान्छे लिएर आएर अर्को मान्छे उता छोडेर आएको थिएँ बाटोमा, अनि फोन गरेर लिन बोलाउनु भयो, त्यही भएर आउँदैछु। ल साथीहरू है त। दाइ म मान्छे लिन जानु लाग्यो, मान्छे लिएर अहिले यहीँ आउँछु है। मान्छे लिन जानु लाग्यो, मान्छे लिएर अहिले यहीँ आउँछु म।
के भन्नु?
मान्छे लिन जानु लागेको, मान्छे लिएर अहिले यहीँ आउँछु भनेको। साथीहरू ल म चाहिँ अहिले चक्रपथमा छु। यो चक्रपथ सेल्सबेरीको यतापट्टि बिल्डिङमा आएको थिएँ मान्छे लिएर। अनि एकजनालाई यहाँ छोडेर एकजनालाई अलिक परपट्टि चक्रपथको चोकनिर लिएर आएको थिएँ। उहाँनिर त त्यहाँनिर झर्नु भयो, त्यहाँ परपट्टि हो अगाडि होइन। अनि त्यहाँनिर झर्नु भयो, अनि यता लिएर आएको थिएँ। यता काम सकेको छैन उता, अनि अर्को म्यामको चाहिँ काम सकियो भनेर फोन आयो, त्यही भएर उहाँलाई लिन जाँदैछु साथीहरू है त। ल उहाँलाई लिएर त्यसपछि यहीँ आउँछु होइन। अनि उहाँहरूलाई लिएर फेरि कता कता सामुकोसी, कता कता पाटन, कता कता भन्ने कुरा छ, के के हुन्छ है त। ल यसो भ्याएसम्मको र मिलेसम्मको भिडियो हाल्ने हो होइन, के के हुन्छ। ल साथीहरू है त, भिडियो हेर्दै गर्नु होला है त। ल ल साथीहरू म मान्छे लिने ठाउँमा आइपुगिसकेको छु है। अन्त अगाडितिर बाटोतिर हुनुहुन्छ होला, रेडी भएर बसेको छु भनेर भन्नुभएको थियो। अनि हिजो तर्फबाट भएको गाडीहरू यहीँ छ कि अझै पनि हटाएको छैन, त्यसले गर्दा जाम भइरहेको छ होइन। पारिपट्टि एउटा छ, अगाडिपट्टि यही हो। प्राइभेट भेहिकल जस्तो लाग्छ मलाई, यो प्राइभेटै हो जस्तो छ यार। पुरै तोडफोड भएको छ यार, हुनु पर्ने यार। थट। ल मान्छे बाटोमा बेर बसिसकेको छ। ल साथीहरू है त। ल साथीहरू म त्यहाँबाट म्यामलाई लिएर यता चक्रपथमा आइपुगेँ। ठ्याक्कै उहाँलाई गाडी पिकअप मात्रै गरेको थिएँ कि उताबाट फोन आयो त अर्को दिदीको होइन। अनि उहाँलाई अझै एक डेढ घन्टा टाइम लाग्छ भनेर, एक घन्टा टाइम लाग्छ भनेर भन्नुभयो होइन। अनि त्यसो भयो, अनि म्यामले चाहिँ गोङ्गबु जाम भनेर भन्नुभयो। आज उहाँहरूको डिनर त्यतातिर छ अरे, जाम भनेर भन्नुभयो। अनि त्यही भएर त्यहाँ लिएर आउँदै थिएँ। यहाँ यता यो वसुन्धरामा दबाई किन्नुपर्ने भएर यो फार्मेसीमा त्यो भित्तीबाट लिएर आएको। त्यहाँ रोक्ने ठाउँै पाएन कि गाडी, कतै पनि रोक्ने ठाउँ भएन त्यहाँ गाडी। त्यही भएर अनि त्यहाँ रोकेर बस्ने ठाउँै पाएँ, त्यही भएर यता लिएर आएको छु होइन। अब यहाँबाट ट्याक्क हेर्ने हो, कति बेला त्यहाँ काम सकिन्छ त्यसपछि जाने हो।
त्यो नगरिकन उपाय छैन। कति बेला लाग्छ सकिने थाहा छैन। दबाई किन्दै हुनुहुन्छ क्या अरे, किनेर भ्याएको हो कि जस्तो लाग्छ। अब जाँदा ठिकै होला त, विचार गर्नु पऱ्यो। यहाँबाट देखिन्छ, फतै देखिन्छ क्या फेरि तलतिर, त्यही भएर हो। त्यहाँ अब बाटो नभएर छ नि त, सब त्यहाँ अब बाइकहरू सब पार्किङ गरेर राखेको छ क्या त्यहाँ, त्यही भएर। मलाई त मोह तिम्रो रूपैको। ल साथीहरू है, अब 11:30 जस्तो भयो होइन। अनि म यो टाउन प्लानिङमा आएर मान्छे छोडेर नि फर्केको। अब त्यहाँ गोङ्गबुमा निकै जाम भयो क्या। यता सामाकोसीबाट चोकैबाट पनि आउने बाटो छ, यहाँ रानीबारी त भित्रको बाटो छ, अर्को तल्लो चाहिँ बाटो जाऊँ भनेर भन्नुभएको छ, त्यही भएर तल्लो चाहिँ बाटो आएको। के थाहा अब आन्दोलन थियो भनेर थाहा भएन नि त होइन, त्यही भएर भित्रपट्टि अर्को तल्लो चाहिँ बाटो आएको त चोकबाट त त्यहाँ कट्ने बित्तिकै जाम सुरु भयो कि एकछिन होला नि त भनेको त निकै जाम भयो। खै के रहेछ आज पनि त्यहाँ केही आन्दोलन छ जस्तो लाग्यो मलाई है। त्यहाँ गोङ्गबु चोकमा निकै निकै चर्को जाम छ, दुईपट्टि आउने जाने बाटै बन्द छ, जाम छ। कटेन के कट्यो कट्यो, सधैँ कटिरहेको ठाउँ हो, कहाँ कट्नु नखोजिरहेको यार। सधैँ कटिरहेको ठाउँ आज नकट्ने त फेरि बबाल होला फेरि। अनि निकै जाम भयो त्यहाँनिर, के रहेछ कुनि आज खै। नजरै लौला रेशम गाउँ घरै। अनि म अब त्यहीँ अघि गएको ठाउँमा टाउन प्लानिङ के अरे सरी चक्रपथनिर जान्छु होइन, त्यो सेल्सबेरीको यतापट्टिको बिल्डिङनिर हो, त्यहाँ गएर मान्छे लिनुपर्ने छ होइन। अनि त्यसपछि उहाँलाई लिएर अब फर्केर यतै आउने हो कि घर जाने हो थाहा छैन है। अब कता जाने के जाने भन्ने कुरा उहाँहरूको निर्णय अनुसार चल्ने पर्ने कुरा हो होइन, अहिले भनिहाल्न मिल्दैन है साथीहरू। खुलै खुला जान्छु, यताबाट जान्छु भन्ने ठानेको थिएँ होइन, डाइरेक्ट राष्ट्रपति भवनको बाटो निस्केर जान्छु म। अन्डरग्राउन्ड पार्किङमा आएर बसेको थिएँ, फेरि दिदीको फोन आइसकेको छ, त्यही भएर अब हिँड्न लागेको। अब उहाँ कता कता जानुहुन्छ ठेगान छैन है त। ल बस्यो आएर एक घन्टा जस्तो बस्यो, एक घन्टा अलिक बसेन होला, 40 मिनट जस्तो बस्यो होइन। अनि फोन आइसकेको छ ल।
अब कता कता जानुहुन्छ थाहा छैन साथीहरू है त। ल है, कता कता गइन्छ, भ्याएसम्म मिलेसम्म भिडियो हाल्छु है। ल ल साथीहरू, म टाउन प्लानिङ भएको ठाउँमा आइपुगेँ है। अनि आएर गाडी साडी राखेँ रोकेर है त। ल अनि अब एकछिन बसेर कता कता निस्किन्छ थाहा छैन है त। ल घाम लागेको छैन, पानी पर्ला जस्तो भयो। अनि त्यहाँ गोङ्गबुतिर अलिक ठुलै आन्दोलन भयो जस्तो लाग्यो कि आज पनि के जुलुस छ जस्तो लाग्यो है। अघि देखिन त देखेन, बाटो पुरै जाम थियो, के छ त्यतिर खबर है। म माथिबाट आएँ। ल है त, अब कता कता हुन्छ साथीहरू है। अब 12:30 भयो। ल ल, यो चाहिँ गोङ्गबु टाउन प्लानिङ भित्रपट्टिको घर हो यो है। कसको घर हो थाहा भएन, कुन नेता काङ्ग्रेस एमाले के भन्दै थियो। घर पुरै तोडफोड गरेछ है यो घर त पुरै। यहाँ त पहिला नै म हिँडेर बाटो हो, तर थाहा थिएन कसको घर हो भनेर होइन। भित्र पुरै आगो लाएर सिसाहरू सब फुटाएछ यो घर पनि, खै कसको घर हो थाहा पाउनु सकेन। ल ल है त साथीहरू, 5 बजेर 47 मिनट गयो, चाँडै आइपुग्यो घर। काम भएन दिनभरि त्यहीँ गएर त्यहीँ उसमा बसियो, यो त्यहीँ रानीबारीमा बस्यो, त्यहाँ गएर बसेर उठेर आएको हो अहिले, सुतेर आएको दिनभरि है। ल चाँडै आइपुग्यो। आज गाडी पनि धेरै कुरेन, कति 20 किलोमिटर पनि कुरेन होला, 27 किलोमिटर कुरेछ आज गाडी। ल 2 घन्टा 44 मिनट। ल साथीहरू है त, ल यस्तै यस्तै छ भिडियो। ल thank you for watching my video.